दर्शकवृन्द, अन्तिम सरकार गठन भएको 3 साता भन्दा बढी भइसकेको छ। भदौ 27 गतेदेखि सर्वोच्च अदालतकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अन्तरिम सरकारको नेतृत्व सम्हालेकी हुन्। जेनजी आन्दोलनपछि बनेको यो सरकारले नागरिकको ठूलो अपेक्षा बोकेको छ। जनताले आन्दोलनमा भाग लिँदा ठूलो मूल्य चुकाएका हुन्। तत्कालीन सरकारले गरेको अत्याधिक दमनमा दर्जनौंले ज्यान गुमाए, मुलुकका महत्त्वपूर्ण संरचना ध्वस्त भए, सयौं घाइते भए। त्यसपछि बनेको सरकारले भ्रष्टाचार विरुद्ध ठोस कदम चाल्ने, शान्ति र स्थिरता कायम गर्ने र जनताको विश्वास जित्ने जनअपेक्षा स्वाभाविक रूपमा गरिएको थियो। तर दुःखको कुरा 3 साताको अवधिमा सरकार अलमलमै अड्किएको देखिन्छ। जेनजी आन्दोलनको मूल मुद्दा केवल सरकार परिवर्तन वा नयाँ प्रधानमन्त्रीको नियुक्ति मात्र थिएन। उनीहरूको विद्रोहको मूल मुद्दा थियो भ्रष्टाचार, नातावाद, कृपावाद र दण्डहीनताको अन्त्य। आन्दोलनकारीहरूको माग नयाँ चुनाव मात्र पनि होइन। चुनाव त लोकतान्त्रिक प्रक्रियामा मुलुक फर्काउन आवश्यक हो, तर पुरानै दल र पुरानै नेताहरूलाई फेरि नवीकरण गर्ने माध्यम बन्नु हुँदैन। अपराध र भ्रष्टाचारमा चुर्लुम्मा डुबेका नेताहरूलाई सरकारकै पहलमा कारबाही गरेर चुनावमा भाग लिनै नसक्ने बनाउनु जरुरी छ। तब मात्र जेनजी आन्दोलनले उठाएको विद्रोह र त्यसका मुद्दाको सार्थकता रहन्छ। सुरुवाती कामका रूपमा सरकारले जेनजी आन्दोलनमा भएको दमन र क्षतिको जाँचबुझ गर्न आयोग गठन गरेको छ। गैरी बहादुर कार्की नेतृत्वको त्यस आयोगले जाँचबुझ थालेको छ। यो पहल महत्त्वपूर्ण छ किनकि राज्यद्वारा गरिएका गलत कार्यको जवाबदेहिता सुनिश्चित गर्नु जरुरी छ। तर समस्या के छ भने यसबाहेक सरकारले खासै ठोस कदम चाल्न सकेको छैन। भ्रष्टाचार नियन्त्रण गर्ने कुरा सरकारले प्राथमिक एजेन्डा बनाउनु पर्नेमा अझैसम्म कुनै प्रमाणमुखी पहल देखिएको छैन। नेपालको राजनीतिमा भ्रष्टाचार प्रमुख समस्या बनेको छ। विगतका सरकारहरू यही रोगले खिएका छन्। ठुला ठुला घोटाला हुँदा पनि दोषीहरू सजायबाट उन्मुक्त रहँदै आएका छन्। न्यायपालिका, कार्यपालिका र प्रशासन सबै तहका भ्रष्टाचारको प्रभाव देखिन्छ। यही कारणले गर्दा आम नागरिक राज्यप्रति विश्वास गुमाउँदै गएका हुन्। यस्तो अवस्थामा अन्तरिम सरकार बनेपछि जनताले यसलाई नयाँ आशाको रूपमा हेरिरहेका थिए। तर अहिलेको अवस्था हेर्दा प्रधानमन्त्री आफ्ना अठोट र जेनजी विद्रोहको मर्ममा अडिग हुन नसकेको देखिन्छ। प्रधानमन्त्रीको प्रमुख जिम्मेवारी भ्रष्टाचार विरुद्ध युद्ध घोषणा गर्नु हो। यसका लागि सरकारले तत्कालीन कदम चाल्न सक्थ्यो, जस्तै ठूला भ्रष्टाचार मामिलामा छानबिन समिति गठन गर्ने, सम्पत्ति शुद्धिकरण विभागलाई सशक्त बनाउन आदेश दिने, उच्च पदाधिकारीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने र शङ्कास्पद सम्पत्ति जफत गर्ने। तर सरकार अझै प्रारम्भिक छलफलमै रमाइरहेको छ। यसरी ढिला हुनु भनेको भ्रष्टाचारीलाई समय दिनु मात्र हो। अझ आन्दोलनका नाममा भएका लुटपाट र विध्वंसप्रति सरकारले स्पष्ट धारणा बनाउन सकेको छैन। प्रहरीले सुरुमा केही कारबाही अघि बढाएको थियो, तर पछि सरकारकै दबावमा त्यो कारबाही रोकियो भन्ने खबर बाहिर आएको छ। यसले गम्भीर प्रश्न उठाएको छ, के यो सरकारले पनि दण्डहीनतालाई प्रश्रय दिन चाहेको हो? यस आन्दोलनका क्रममा सम्पत्ति जलाउने, सरकारी भवन आगो लगाउने, निर्दोषलाई आक्रमण गर्नेहरू कारबाहीबाट उन्मुक्त हुन्छन् भने फेरि त्यही गलत परम्परा दोहोरिनेछ। प्रधानमन्त्री कार्कीको छवि इमान्दार र दृढ नेतृत्वको रूपमा रहँदै आएको छ। न्यायालयमा हुँदा उनले भ्रष्टाचार र नातावाद विरुद्ध आवाज उठाएकी थिइन्। त्यसैले नागरिकहरूले उनीसँग अझ बढी आशा गरेका हुन्। तर अहिलेको अवस्था हेर्दा प्रधानमन्त्री आफ्ना मान्यतामा अडिग हुन नसकेको वा खुट्टा कमाउन पुगेको देखिन्छ। उनको नेतृत्वमा बनेको सरकारले यही साहसिक कदम नचाल्ने हो भने यो सरकार पनि विगतका सरकार झैँ असफलताको सूचीमा मात्र सीमित हुनेछ र यसले अर्को निराशा बढाउनेछ। देश आज निर्णायक मोडमा छ। एकातिर भ्रष्टाचार र अराजकता विरुद्ध नागरिक आक्रोश उच्च छ, अर्कोतिर अन्तिम सरकारप्रति जनअपेक्षा पनि बढेको छ। यस्तो अवस्थामा सरकार धेरै अलमलमा बसिरहने सुविधा छैन। प्रधानमन्त्रीले अब ढिलाइ नगरी स्पष्ट घोषणा गर्नुपर्छ कि भ्रष्टाचार, नातावाद र कृपावादको अन्त्य हुन्छ, दोषी नेताहरू चुनावमा भाग लिन सक्दैनन् र जोसुकै भए पनि कानुनको कटघरामा उभ्याइन्छ। यही हो नागरिकले खोजेको सन्देश। यदि सरकारले छिट्टै ठोस कदम चाल्न सकेन भने जनताले फेरि सडकमा विकल्प बनाउने सम्भावना नकार्न सकिँदैन। त्यसैले प्रधानमन्त्री कार्कीले इतिहासले दिएको यो अवसरलाई गम्भीरतापूर्वक लिनुपर्छ।
अलमलमा समय गुमाउनु हुँदैन, किनकि भ्रष्टाचार विरुद्धको लडाईँ अझ ढिलो भयो भने परिणाम झन गम्भीर बन्नेछ। दर्शकवृन्द, तपाईँहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।